भिडियो गर्नु आँटेको छु। मेरो आज नै रिसिभ भएको पार्सल चाहिँ यो तिनवटा हो। अनि यो चाहिँ मैले अस्ति रिसिभ गरेको पार्सल मैले खोलिसकेँ, तर मैले युज चाहिँ गरेको छुइनँ। So let's start.
ल, अब चाहिँ यहाँ कपाल सपाल बाँधेर रेडी भइसक्यो म्याम अनबक्सिङ गर्नु।
So let's start. जुन चाहिँ मैले अस्ति खोलिसकेको स्टार्ट गर्छु ल।
ल।
यो चाहिँ मैले अस्ति अर्डर गरेको थिएँ। यो मन परेर चाहिँ मैले अर्डर गरेको थिएँ। लाइक यो चाहिँ यस्तो खालको छ भित्रपट्टि। अन्त तर प्रायः यस्तो खालको मात्रै आउँछ स्कर्टहरू पनि, भित्रबाट हाफ प्यान्ट भएको, बाहिरबाट स्कर्ट खालको। सो यस्तो चाहिँ मेरो यो अर्डर थियो। अनि यो सँगसँगै मैले अझै एउटा उयो पनि अर्डर गरेको थिएँ, अझै एउटा
क्रप टप।
टप्स पनि अर्डर गरेको थिएँ। यसको भित्र मेरो न्युमी नै छ एउटा।
न्युमी चाहिँ आफ्नै हो अब न्युमीकै चाहिँ उयो बनाउने वार्डरोब।
यो यसको लगाउनु भनेर चाहिँ यो टप्स अर्डर गरेको थिएँ। सो यो पनि ठिकै राम्रै आएको छ नि, राम्रै आएको छ। यहाँबाट यो पनि मैले अस्ति किनेको, उयसबाट किनेको, न्युमी स्टोरबाट किनेको कि, तर मैले अहिलेसम्म लगाएको छुइनँ।
अर्को
ट्यागसँगै छ, देख्नुहुन्छ, ट्यागसँगै छ।
न्युमीको ट्याग।
यो एकपल्ट पनि युज गरेको छुइनँ। कहाँ चाहिँ लगाउनु भइरहेको छ, तर मैले लगाउनु चाहिँ कि मैले यसको पेयर अप गर्नु नै पाएको छुइनँ। सो कुनै दिन लगाउँछु होला। यो चाहिँ असिमेट्रिकल खालको छ, असिमेट्रिकल टप छ यस्तो खालके। सो let's see कहिले जुट्छ यसको नि। यसको लागि मेनली मलाई ज्वेलरी चाहिन्छ नि त, ज्वेलरी मैले किनेको छुइनँ नि त, त्यो भएर।
थियो त ज्वेलरी न्युमीमा।
त्यहीँ किन्नुपर्छ अब। त्यहाँबाट अर्को छ मेरो न्युमीकै। यो चाहिँ अब कमन छ, यो सबै मैले लगाइ पनि सकेँ नि यो त कतिपल्ट, दुई तिनपल्ट पनि लगाएँ।
लगायो, यो त लगायो लगायो, यो लगाएको त भ्लग छ नि।
भ्लग पनि छ सायद यो लगाएको त। यो मस्त न्युमीबाट चाहिँ किनेको। यो चाहिँ कस्तो हाँस उठ्दो थियो नि, मैले न्युमीकै सर्ट लगाएर गएको थिएँ कि क्रप टप सर्ट, त्यो चाहिँ लाइक अलिकति मिलाउनु पर्थ्यो, उसले सेफ्टी पिन भित्रबाट हालिदिएर चेन्ज गर्दा त्यो अलिकति उयो भएर फेरि त्यहीँ किन्ने बित्तिकै लगाइकन भ्लग बनाउँदै किनेको थिएँ, किन्ने बित्तिकै लगाएको।
ल, अब ओपनिङ। अब चाहिँ यो कुन चाहिँबाट ओपनिङ सुरु?
Let's open. यो अहिले मिलाउनुहुन्छ हो। यो चाहिँ आज मैले यो पनि मैले न्युमीबाट चाहिँ कस्तो छ, यो पनि मरुनमै छ, त्यस्तै कलरमा छ। मलाई थाहा पनि थिएन यो पनि छ भनेर। सिजरै छैन, मलाई प्याकेट खोल्नु आउँदैन।
च्यातिदियो।
यो रिटर्न गर्नुपर्छ जस्तो लाग्छ नि त च्यात्नु पनि।
त्यो अगाडिको नच्यात न नि।
I guess it's same.
Same हो क्या हो? यहाँ
Oh, it's both same.
Same order गरेको तर होइन,
This is from Salvana, this is from Numi, but the quality, you can touch it. It's very,
यो राम्रो रहेछ देख्दा
I don't know, this is also asymmetrical.
न्युमीको।
Okay. This is back side, this is front side. But this both are same. The quality यसको राम्रो छ।
हेर्दा चाहिँ त्यो राम्रो देख्दैछ।
दाम पनि यो चाहिँ नर्मल, लाइक यो चाहिँ प्यान्टले लाउँदा सुहाउँदैन, त्यो सर्ट्सले लाउँदा सुहाउँदैन, यो चाहिँ प्यान्टमै लाउने हो नि त।
यहाँ चाहिँ लगाइसकेको छ तर यो
मैले अलिकति बुझिनँ तर लुगा चाहिँ
लगाउन आएन यो लुगा चाहिँ माथिको चाहिँ
होइन यसरी लगाउँछ कि, तर मलाई अलिकति बुझ्नु सकिनँ यो लुगा चाहिँ। तर यस्तै हो, प्यान्टमा राम्रो देख्छ नि त। कतिले दिन्छ?
उयो ट्यागले हो।
So yes, back to my before cloth only. यो चाहिँ मैले खोलेर राखिदिएँ साइडमा हो, मलाई अलिक गरम गरम भएर यो चाहिँ।
प्राइस अहिले डिस्क्लोज सबैको।
अर्को चाहिँ अहिले भन्छु म प्राइस यो कतिमा अर्डर गरेको, यो कतिमा अर्डर गरेको, यो कतिमा अर्डर गरेको, यो कतिमा ल्याएको भनेर हो। त्यहाँबाट यो चाहिँ हो मेरो बडी वाइजबाट मगाएको मैले। मेरो हिसाबमा यहाँनिर उयो हुनुपर्ने, स्ट्रबेरी स्किन किट हुनुपर्ने, अनि चाहिँ एउटा रोलन छ, under arms roll-on.
के?
Let's see.
आम्मामा, ताकत लाग्यो।
यसको कता खोल्नुपर्छ? Where I should open this?
च्यातिदियो।
Sorry, yes! देखिन रहेछ कि। यो चाहिँ हो मेरो बडी वाइज। मैले फर्स्ट टाइम चलाउँदैछु यो बडी वाइजको प्रडक्ट चाहिँ भन्नु हो भने। यो अन्डर आर्म रोलन हो, जसले यो ब्राइटन बनाउँछ अन्डर आर्म्स। मैले निभियाको चलाउँथेँ कि, निभियाको पहिला राम्रो लाग्थ्यो, अहिले चाहिँ मलाई पुरा उयो लाग्नु थाल्यो। पर्ल ब्युटी चलाउँथेँ तर पुरा अन्डर आर्म्सलाई डार्क गरेको जस्तो लाग्यो मलाई, त्यही भएर मैले बडी वाइजको पनि मलाई बहिनीले सजेस्ट गरेको थियो नि त अन्डर आर्म्स राम्रो गर्छ भनेर, सो मैले यो अर्डर गरेको। यो दुइटा चाहिँ मेरो स्ट्रबेरी स्किनको लागि किट आएको। सो यो चाहिँ हो बडी सावर, यो जेल हो।
बडी सावर जेल।
यो चाहिँ हो लाइक जब पनि युज गर्छु म यो बडी वाइजको यो, त्यतिखेर चाहिँ यसलाई चाहिँ मैले उयो गर्नुपर्छ हौ, बेलुका सुत्ने बेला रोल गरेर सुत्नुपर्छ। रोल जस्तो हुन्छ कि अब लेगतिर यस्तोतिर क्या रोल गरेर त्यतिकै सुत्नुपर्छ। आएर न मैले फ्लोरा उयसमा मगाएको थिएँ उयो त पर्फ्युम त।
नखोलिदिएको न।
छेद्यो। अँ, यो हो नि त खोलाइ।
खोले है, मायाले त कहिले खोलिँदैन। त्यो पनि उल्टा खोलेस्। वाह।
बाई बाई, के हुँदैन। डल्लै च्यातचुत पारेको छ।
हुनु हेर न, त्यो यस्तो भित्र यस्तोमा हालेको छु। अमै, सो क्युट।
छ्या, यत्रो बढी मात्रै रहेछ।
रोलन हो नि त।
प्लास्टिक गर्दै रहेछ अर्को।
ए। नो फ्रेग्रेन्स।
कस्तो स्मेल छ? अँ, फ्रेग्रेन्स बिना।
राम्रै हो यस्तो कुरा त, फ्रेग्रेन्स बिनै भयो। यो भयो मेरो बडी वासको। Sorry, I made it messy. अब यो पनि देखाइदिनु नि होइन।
यो चाहिँ यस्तो मेस क्रिएट गरिसक्यो।
यो चाहिँ म भोलिदेखि, अहिलेदेखि युज गरिहाल्छु, अहिले बेलुकादेखि नै। यो चाहिँ हो मेरो अन्डर आर्म्स रोलन। यसको क्वान्टिटी राम्रो हुन्छ, तर यसको त हल्का छ।
स्मेल।
लाइक लाइट स्मेल हुन्छ नि। त्यस्तो छ यसको चाहिँ। यो तिनवटा भयो बडी वासको।
अब नेक्स्ट बक्स। यो चाहिँ
This is new one, Hyphen. I guess तपाईँहरू सबैलाई थाहा छ होला यो हाइफन चाहिँ अहिले कसको ब्रान्ड हो भनेर हो।
कसको हो?
This is the new एक्ट्रेसको brand हो।
को एक्ट्रेस हो?
को भन त? उयसको कृति सेननको ब्रान्ड हो।
ए।
कृति सेननको ब्रान्ड हो, उसले नयाँ निकालेको उसको ब्रान्ड चल्दैछ। सो यो एकदम पपुलर भएको छ, मतलब पुरा भाइरल छ यसको यो प्रडक्ट चाहिँ।
हाइफन।
सो मैले चाहिँ किन मगाएको भन्दा यो खालको सिरम चाहिँ मैले स्नेल म्युसिन चलाएको थिएँ, स्नेल म्युसिन मेरो खत्तम भइरहेको छ, अनि मैले चाहिँ न्यू सिरम ट्राई गर्छु भनेर मगाएको थिएँ। किनभने मेरो लाइक यस्तो उयोहरू पुरा निस्केको छ नि त, यस्तो मोल्सहरू, त्योहरू जान्छ भन्ने थियो।
च्यात्यो।
अनि सो त्यसको लागि चाहिँ गरेको थिएँ। Let's try it, हुन्छ कि हुँदैन। यो भित्र चाहिँ मेरो उयो पनि छ, तर सिरम सँगसँगै सनस्क्रिन पनि छ।
के छ? आम्मामा, यो नि त छ त।
तिनवटा छ त, के के छ हौ?
आफूलाई थाहा छैन के के अर्डर आयो भनेर, यस्तो त हुनुपर्छ।
This is sunscreen for combo स्किनको लागि गरेको मैले। यसमा चाहिँ नियासिनामाइडहरू छ, कोको पम छ, कोजिक एसिड, सेरामाइडहरू सबै छ यसमा, जो जो आफूलाई स्किनलाई राम्रो हुन्छ। अनि यो चाहिँ इनभिट्रो र इनभाइभो दुइटै टेस्ट हो। सो राम्रो छ यो प्रडक्ट। यो के हो? What is this?
तिमीलाई थाहा होला।
All I need sunscreen. Ultra light water sunscreen. They both are sunscreen?
एउटा सानो प्याक आएको होला नि त, गिफ्ट आएको होला नि त।
अस्ति बाई वान गेट वान थियो।
फ्रीमा आएको होला नि त एउटा।
ए होइन, buy two product get one free चल्थ्यो नि त। मैले यो दुइटा अर्डर गर्दा चाहिँ यो फ्री आएको रहेछ।
हो।
अनि यो चाहिँ मेरो हो सिरम। यसको चाहिँ मैले मेन अर्डर गरेको। यो चाहिँ हो मेरो सिरम। सो यो हेर्न सक्छ, यो चाहिँ फर्स्ट हो लाइक इन्डियामा चाहिँ यो ड्युल सिरम भएको, बुझ्यौ?
नाइस।
यो माथिको छ नि, यो माथिको त्यो पनि सिरम हो, मुनिको पनि सिरम हो।
अँ।
यसलाई चाहिँ जब तिमीले सेक गर्छौ, ए मिक्स हुन्छ। अब चाहिँ चलाउन सक्छ तिमीले।
अनि फेरि उयो हुन्छ,
अहिले फेरि माथि जान्छ यो, त्यहाँ फेरि सेक गरेर चलायो।
तेल र पानी जस्तै।
अँ, it's kind of, किनभने यो माथिकोले अर्कै वर्क गर्छ, मुनिकोले अर्कै वर्क गर्छ नि त।
तेल र पानी छ।
सो फर्स्ट हो इन्डियाको फर्स्ट सिरम। अहिले एकछिनमा हेर न, भोलि क्लियर गर नि माथि कलर त। यो भयो, यो अहिले पिङ्कमा पनि चल्दैछ यो सिरम। यो चाहिँ छ मेरो, यो भित्र छैन क्या। यो हेर न, यो कस्तो गरम छ हो, यो कस्तो हल्का छ के।
अँ, ठुलो प्याकेट चाहिँ हल्का।
अँ, All I need is sunscreen छ होइन यो।
के भन्छौ?
यो चाहिँ वाटर सनस्क्रिन छ, त्यही भएर गरम भएको होला यो चाहिँ।
पानीसँगै हालिदियो होला नि त।
यसको ब्याकग्राउन्ड चाहिँ चल्दैन। तर यो कभर राखेर पनि के गर्नु म?
च्याद्दो च्याद्दो। अँ,
मेरो बेड चाहिँ मेसी भयो।
यहाँ बेडको हालत चाहिँ यस्तो छ। खोइ।
I don't know how long it will go. 50 ml हेऱ्यो यो।
यहाँ देखाउन त।
This is sunscreen. यसमा चाहिँ वाटर सटर केही लेखेको छैन कि। यो सनस्क्रिन भयो एउटा, अनि अर्को चाहिँ यो, यसमा चाहिँ वाटर के लेखेको छ कि।
अँ।
यो पनि सनस्क्रिनै हो।
के हो त्यो?
सनस्क्रिन।
कस्तो मजाको बट्टामा रहेछ, कस्तो मजाको बट्टामा रहेछ। त्यो बट्टाले गर्दा भारी रहेछ त।
ए यहाँ वाटर जस्तो छ, यसो हल्लिँदैछ यहाँनिर, गिटी गिटी हुँदैछ। यो पनि सनस्क्रिनै हो।
बट्टा जस्तो रहेछ नि त, अनि त्यही भएर उयो रहेछ हौ।
यो पनि 50 ml अरे।
बट्टा देखाउ त।
नाइस है बट्टा, तर
बट्टा दामी।
कसरी बन्द हुन्छ? उल्टा बन्द हुन्छ कसरी?
ए, ऊ बट्टा बन्द गर्नु त हुँदैन। अँ, गुड।
ए यो अर्को सनस्क्रिन, यो एउटा सनस्क्रिन।
भन्ने भन्दा मैले यो सामान चाहिँ यस्तो जबरजस्ती ल्याइमागेको कि डेलिभरी बोयलाई चाहिँ। अब मतलब यस्तो भएको थियो, के भन्छ, मैले सामान कहिले अर्डर गरेको, तिनीहरूले डेलिभरी लिमिटेडबाट टक्क मिस कल गर्ने, काटिदिने, फेरि ब्याक कल गर्दा चाहिँ अब you're not available, so we can't deliver भनेर मात्रै आउने होइन। मैले लास्टमा चाहिँ न्युमीबाट स्टार्ट गरेँ। यो न्युमीको जुन चाहिँ मेरो टप छ, त्यो न्युमीकै स्टोरमा गएर त्यसलाई मेसेज गरेँ, यो courier partner hasn't like deliver my this tops yet भन्दै हो। त्यसो भन्दै मेसेज गरेँ, त्यहाँदेखि तिनीहरूले पठाएको थिएन मेसेज। जस्तो मेसेज पठाएको आधी घन्टा बाद चाहिँ नि यो तिनटै सामान एउटै डेलिभरी बोयले ल्याइदिएको। मैले आज योबाट नि क्यान्सल पनि गरेको थिएँ, बडी वाइजमा गएर यिनीहरूलाई क्यान्सल गरिसकेको थिएँ होइन। अन्त इफ तेरो सामान आएन रिसिभ नगर भनेको थियो। एकछिन आधी घन्टा बाद चाहिँ कस्तो हाँस उठ्दो कि तपाईँको न्युमीको सामान आएको छ भन्यो। त्यो एकछिन होइन, तपाईँको सामान तिनवटा छ अरे। त्यही केटाले चाहिँ मलाई कस्तो हाँस पनि थियो। So now let's break the price.
एक त।
अस्तिदेखि गरौँ न त होइन। यो जुन चाहिँ अस्ति मैले बहिनीकोबाट अर्डर गरेको थिएँ, यो चाहिँ 1490मा अर्डर गरेको मैले। यो 1490मा, लगभग 1500 भनौँ है। यति नथिएको पनि 1500 भनौँ।
कसले अर्डर गर्नु भनेको थियो त अनि?
1500 गयो मेरो यसमा। योसँग यो टप अर्डर गरेको थिएँ। यो टप मैले कतिमा अर्डर गरेको थिएँ भन्दा 790, लगभग 800 हो यो पनि। गरेर यो दुइटा बहिनीको अस्ति अर्डर गरेको थिएँ होइन। त्यहाँबाट आजको यो टप चाहिँ आजको चाहिँ मैले उयो पाएको थियो, डिस्काउन्ट पाएको थिएँ न्युमीमा। सो एक्चुअलमा यसको प्राइस थियो 750, तर मैले पाएको थिएँ 490मा पाएको थिएँ यो। सो मैले त्योबाट अर्डर गरेको यो एउटा टप चाहिँ। अनि यो अस्तिको न्युमी स्टोरबाट किनेको। अनि यस्तोमा चाहिँ अरू उयो थिएन बेबी, जति थियो यसमा प्राइस त्यति नै थियो नि एमआरपीमै।
एमआरपी थियो।
सो यसको चाहिँ मैले लगभग 1149, मतलब 1150मा अर्डर गरेको यो चाहिँ। ए, अर्डर गरेको होइन, किनेको यो स्टोरमै गएर, स्टोरमै गएर किनेको यो मैले।
किनेको? सोरुम उयसमै, स्टोरबाट।
त्यहाँबाट सो भयो, लुगा यति नै थियो होला हौ। त्यहाँबाट चाहिँ अब मेरो स्किन केयर ब्रेक गरौँ होइन बेबी। यो तिनवटा गरेर चाहिँ मैले नि कतिमा अर्डर गरेको भन्दा नि, यो तिनवटा गरेर मैले लगभग 1050मा। यो तिनवटा चाहिँ मेरो 1050मा आएको। यसको 399, 400, यसको 400, 800। अनि यसको प्राइस कति थियो? खोइ कहाँ छ यसको प्राइसै छैन। त्यो तिनवटा गरेर चाहिँ मैले 1050मा गरेको यो हो बडी वाइजको। अब यो हाइफिनको चाहिँ अलिक महँगै पऱ्यो मलाई यो तिनवटाको चाहिँ। यो तिनवटा गरेर मैले 1500मा गरेको। यो तिनवटाको मात्रै 1500 परेको।
500 500 रुपियाँ गोटा।
यी देख्यौ?
अलग अलग छुट्यो।
छुट्यो, अलिक मिक्स गर्नुपर्छ यसलाई। यो हाइफिनको यो सिरम मात्रै मेरो कतिको हो भने नि, सिरम मात्रै मेरो 649को, यो 650को भनौँ होइन। त्यहाँबाट यो खालको सनस्क्रिन जुन चाहिँ वाटर छैन, वाटर लक छैन, त्यो सनस्क्रिन मेरो 450 रुपियाँको हो। त्यहाँबाट यो अल्ट्रा लाइट, यो चाहिँ दामी लाग्यो तर मलाई नि, यसको बाहिर कभर जस्तो।
बट्टा दामी।
बच्चा दामी। यसको चाहिँ मेरो पऱ्यो 549। यसको चाहिँ 549 पऱ्यो। यो तिनवटाको लगभग गरेर चाहिँ मेरो कति पऱ्यो भन्दा 1500 टक्कै परेको थियो यसको चाहिँ। सो यस, यति नै थियो मेरो अहिलेको सम्मको कमाइ हो। अब मेरो कुछ हप्ता बाद फेरि अझै आउँदैछ मेरो कमाइहरू। Yes, that's all for today. Thank you for watching.
Bye bye.
Support us. Bye bye.